हामी हिँडेको तिनैजना यता फर्का। आयुष, आयुष कहाँ जाँदै?
मामा ल।
आयुष मामा ल, तपाईँ कहाँ जाँदै?
म ससुराली।
ससुराली।
ससुराली जा।
गएको पो दिन आमै म आज त
मलाई नै थाहा छैन, अब छोराले बुहारीले ल्याएको हो कि बाहिरबाट आएको गिफ्ट हो कि, त्यो त मलाई नै थाहा छैन।
आम्मामामामा गिफ्टै गिफ्ट हेर्नु त साथीहरू, बाफ्रे बाफ्रे। ल यसो गर्दा बाहिरकोले हेर्दा नि ग्राहक आए जस्तो नि देखियो।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई चाहिँ आज शुभ बिहानी साथसाथै ह्याप्पी मदर्स डे सबैजनालाई, जति पनि आमा बुवा दाजुभाइ दिदी बहिनी देश विदेशमा जहाँ पनि हुनुहुन्छ होइन, मभन्दा सानो मभन्दा ठुलो अनि मेरो आमा बुवा सबैजनालाई चाहिँ ह्याप्पी मदर्स डे भन्न चाहन्छु होइन। हाम्रो हिन्दू धर्मको सबैभन्दा महान चाड भनेकै अब हुन्छ नि, सुरुमा आउँछ माता औँसी, त्यसपछि आउँछ पिता औँसी, त्यसपछि आउँछ तिज, दसैँ तिहार गर्दै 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 हाम्रो चाडबाडहरू आइ नै रहेको छ। सो सबैजना टाढा टाढा हुनुभएको चेलीबेटीहरूले चाहिँ अब आमाको मुख हेर्ने दिन चाहिँ होइन, माइत जाने, आमा बुवासँग भेटघाट गर्ने होइन, आयोस् त्यस्तो हुन्छ। मेरो चाहिँ नजिकै छ, मेरो चाहिँ प्रायः भेट भइरहन्छ त साथीहरू। तर धेरैजनाले कमेन्ट गर्नुहुन्छ माइत जानुहुन्न दिदी भनेर, तर म माइत जान्छु होइन। तर म जहिले डेली जाँदै पछि भ्लग बनाउँदिनँ नि त। अब कुनै दिन अब चाडबाडको दिन होइन, अब यस्तै विशेष चाडहरू परेको दिन भनेको चाहिँ अब म बनाउँछु। अनि आज चाहिँ अब मुवा पनि माइत जानुभएको छ, अब मुवालाई आउन पनि 1-2 घन्टा टाइम लाग्छ अरे, त्यति बेरसम्म त पुगेर आइज न त भन्नुभयो। अनि त्यही भएर म पनि अब आज चाहिँ अरू बेला त म घरमा सबै सकेर मुवाको मुख हेरिवरी अनि माइत जान्छु। तर आज चाहिँ म सबैभन्दा फर्स्टमै माइत जाँदैछु, किनभने अब मुवा आउनलाई टाइम लाग्छ, त्यही भएर मुवाको वेटिङमा बस्नुभन्दा त्यति बेला बरु म माइत जान्छु। अनि माइत मम्मीको मुख हेरेर आउँछु, अनि त्यसपछि यहाँ घरमा मुवाको मुख हेर्छु भनेर चाहिँ अनि मुवाले पनि जाऊ न त पहिले उता पुगेर आऊ भन्नुभयो। त्यही भएर हामी हिँड्नु लागेको साथीहरू होइन। उहाँ सामान हाल्नुभयो कुर्सीमा। ल साथीहरू, अब हामी जानु लागेको माइत हो। आयुष तिमी चाहिँ कहाँ जानु लागेको?
छैन सर, छैन लाछ।
हैट के हो अनि हिरो बनेर,
चस्माले म हेरेछु त।
हैट यस्तो साह्रो हिरो बन्नु हुँदैन नि त।
यो चाहिँ हाम्रो
दिदीले पठाइदिनु भएको गिफ्ट
दिदीले पठाइदिएको गिफ्ट होइन, किनभने म यस्तै यस्तै राम्रो राम्रो कुरामै लगाउँछु नि त, कहीँ जाने बेलामा, ससुराली जाने बेलामा कहीँ।
पिम्पल्स निस्केर।
अनि यहाँ मेरो चाहिँ पिम्पल्स ठ्याक्कै निस्किदियो क्या, कस्तो अप्ठ्यारो भइदियो क्या त्यो। धेरैजनाले दाइ कति राम्रो कति राम्रो भनेर होला, सबैले आँखा लाएर होला, यहाँनिर पिम्पल्स निस्क्यो।
ल ल यो सामान हाल्नु डिक्कीमा, आयुष यहाँ हाल्नुपर्छ त्यो।
किन
ल साथीहरू, अब म निस्केको होइन, यहाँ हाल्नु।
अट्छ र?
अट्छ अट्दैन, यहाँ अगाडि राख्नु नि त।
अट्दैन अट्दैन।
आयुष त ढोका ल। ल साथीहरू, अब म हिँडेको माइत होइन। सो सबैजनाले हिजो कमेन्टमा पनि भन्दै हुनुहुन्थ्यो भोलिको दिदीको भ्लग हेर्न चाहिँ को को हतार हुनुहुन्छ भनेर कमेन्ट बक्समा कमेन्ट गरिराख्नु भएको थियो। सो आज म फर्स्टमा माइत जाने हो साथीहरू। अब माइतमा गएर आमाको मुख हेरेर अनि त्यस पछाडि घर आउँछु होइन। अनि घरमा पनि अब मुवालाई पनि स्पेसल, आज मुवाको धेरै स्पेसल छ साथीहरू, हेर्दै जानु कि म अहिले नै खुलाउँदिनँ। आज मुवाको लागि चाहिँ धेरै स्पेसल सरप्राइजहरू पनि छ। सो त्यो चाहिँ अब अहिले म खुलाउँदिनँ, अहिले मुवा यता घर आएर घरमै भ्लग बनाउँदाखेरि अनि खुलाउँछु त के के छ त मुवाको लागि सरप्राइज गिफ्ट कसले पठाउनु भएको छ त, के के छ त, त्यो सबै अहिले म भरे हजुरहरूलाई देखाउँछु। मुवाको लागि धेरै नै सरप्राइज छ आज होइन। सो त्यही भएर सुरुमा चाहिँ म माइत जान एक्साइटेड छु साथीहरू। आज माइतको भ्लग म धेरै पछि नै बनाउँदैछु। मैले दसैँमा बनाएको थिएँ, त्यहाँदेखि यता मैले प्रायः बनाएकै छुइनँ क्या, जान त जान्छु तर त्यति बनाएकै छैन। अनि त्यही भएको कारणले गर्दाखेरि साथीहरू आज चाहिँ अब म हिँडेको होइन। सो हेर्दै गर्नु होला आजको भ्लग कस्तो हुन्छ। सो कन्टिन्यू भ्लग जमाउनु साथीहरू। अब हामी हिँडेको तिनैजना यता फर्का। आयुष, आयुष कहाँ जाँदै?
मामा ल।
आयुष मामा ल, तपाईँ कहाँ जाँदै?
म ससुराली।
ससुराली।
ससुराली जाने हो।
चिची पापा खाने हो,
सालीसँग बासी बासी सेल्फी हाल्ने।
सेल्फी हान्ने हो। ल साथीहरू, अब हिँडेको म अब उही गएर भेटौँला। ल साथीहरू, फाइनल्ली माइत आइपुग्यो। दोकान त कति चटक्क परेको खुलिसकेछ नि यहाँदेखि, हेर्नु त ल। ए बुवा हुँदो रहेछ भित्र। खोइ मम्मी के गर्दै हुन्छ हौ अँध्यारोमा? आमा अँध्यारो न अँध्यारो भयो त नि। अनि के बाहिर र भित्र नमस्ते भयो त नि,
आशीर्वाद पाउन, आशीर्वाद पाउन अनि
बाहिर र भित्र नमस्ते भयो त नि। दर्शन भयो।
यहीँ पो मजा लाग्छ मलाई त बस्न।
ए दोकान कति राम्रो खुलेछ, चटक्क परेको है, कति राम्रो भएछ त अनि।
ए यसो बस्ने बेला।
अँ त्यही त, अनि घरमा बसेर यसो हेर्नु साथीहरू, तर मम्मीले चटपटे चाहिँ दामी बनाउनुहुन्छ नि त। हाम्रो मम्मीले चटपटे चाहिँ दामी, हाम्रो बुवा दोकानको साउजी। हेलो साउजी, चटपटे खाऊँ न त,
अहिले बनाउनु पर्छ।
चटपटे खाऊँ न त आयुष, होइन कि कसो हो?
राति त आइरहेछ अस्ति, अहिले पो आउँदैन यता गाडीमा, उतैबाट दिन्छ कि क्या,
हो नभए निस्किन्छौ? ए
अस्ति आएको थियो।
दुईपल्ट जति आयो।
ए खतरा छ मेरो छोरो, खतरा छ होइन? बस्नुभयो भनेर बुवा पनि बाहिरै पुग्नु।
होइन होइन, यस्तो भयो क्या कुरा, के हो भने नि अब यो धेरै दिनमा आइन्छ पहिला कुरा त होइन।
अँ अँ
अनि अर्को कुरा के छ भने एकदमै शीतल छ नि त, यी नजिकै जङ्गल छ।
अँ
अनि अब भित्र भनेको तँ पनि छेस्, आइस पनि छ, बुवा पनि हुनुहुन्छ, सबैजना भित्र भनेपछि किन कचाकुचुक त्यहाँनिर, बरु यहीँ बस्नु आनन्द रमाइलो हो त होइन।
त्यो पनि रमाइलो।
आनन्द भयो यसो गर्दा बाहिरकोले हेर्दा पनि ग्राहक आए जस्तो पनि देखियो होइन।
तपाईँलाई देखेर अहिले एकजना एकजना आउनु होला होइन?
अनि दाइ बिग फ्यान भन्दा दुई तिनजना आयो भने आफ्नै व्यापार हो, त्यही भएर बरु अझै तपाईँ आइज बाहिर।
ल ल साथीहरू, अब म चाहिँ यहाँ मम्मीको मुख हेर्नुलाई, हाम्रो मम्मी पनि रेडी भइसक्नुभयो, राम्री न राम्री भएर।
तँ मात्र हो नि, हामी चाहिँ के यहाँनिर त्यतिकै आएको हामी।
हामी त हेर्ने,
हामी त हेरेको हेर भन न।
हामी त हेरेको हेर।
आयो ल, अब म चाहिँ यहाँ रेडी गर्छु पहिला सबभन्दा
आऊ नानी यहाँ
ल
फर्स्टमा।
बस।
आऊ यतापट्टि बुवा, आउनु न यता बस्नु है, यता बस्नु।
लु बुवालाई पनि राख्नु।
ए आज बुवा मम्मी के कहाँ, मम्मीको मात्रै हेर्नु नि त, बुवाको पनि हेर्ने हो नि त।
ए म यहाँ झन् हाँसै लाएर
बस्नु न अनि झन् मम्मीको छेउमा कति राम्रो देखिन्छ। किन मम्मी आमाको मुख हेर्ने भन्दा मम्मीको मात्रै हेर्नुपर्छ भन्ने छ त। कसो आयुष? हाम्रो आयुषलाई चाहिँ उहाँ
फुल टिपेर एक दुईवटा ल्याइदिएको हुन्थ्यो होला उसरी। अब त्यहाँ छन् रातो रातो एक दुईवटा उता चन्द्रकान्छी चन्द्रकान्छीको छेउमा
ललिपप खाने हतार छ हाम्रो आयुषलाई। ल साथीहरू, म चाहिँ अब रेडी गर्दैछु होइन। अब यहाँ रेडी गर्छु।
बुवा त हिँड्नुभयो त उता?
उहाँ फुल लिनु जानुभयो
ए फुल लिन चाहिँ, ए फुल लिन चाहिँ बुवा उता जानुभएको। एक दुईवटा फुल यहीँ रोप्ने बेला आएछ। अब हाम्रो यहाँ एक अलिक पछि चाहिँ अर्को साल चाहिँ यहाँ हुन्छ।
पानी परेपछि बाख्रा पाठाले खाइदिन्छ हौ यहाँनिर, हुर्किनै दिएन।
पानीले दिँदैन, बाख्रा बाख्राले खाइदिन्छ। हो सही हो। आज चाहिँ हामीले होइन यहाँनिर चाहिँ अब मदर्स डे मनाउन आँट्या हो।
मदर्स डे स्पेसल।
अब तपाईँहरूले पनि कसरी मनाउनु भयो होइन, के छ अब?
यहाँ म किन तपाईँलाई देखाउँछु त, यहाँ के छ भनेर तपाईँलाई देखाउने होइन नि, त्यहाँ मम्मीलाई दिने हो, म तपाईँलाई देखाउनु।
हो
मम्मी अलिक हाँस्नु।
दा देखाएर ल बस्नु भयो।
ल ल ल बुवा पनि बस्नु अब फेरि अब
तर आयुषले खिचिदिन्छ कि
होइन, ठिक छ ठिक छ।
जाने मुख हेर्ने दिन
ल आज मम्मीको मुख हेर्ने दिन होइन। अब आज भनेको अब
आयुष ल न।
कसरी ल ए ल अलिकति नजिक ल। अनि यहाँनिर चाहिँ ल मम्मी अब खै आशीर्वाद त अब हजुरको जस्तो आउँदैन, मम्मीले हेर्न पाऊँ होइन।
सधैँभरि यसरी नै आमाको मुख हेर्न पाइराखौँ,
लु भन त कान्छी।
सधैँभरि यसरी आमाको मुख हेर्न पाइराखौँ है। अनि यसरी नै आमा बुवा भनेर माइत आउनु पाइराखौँ।
अनि आउन पाएकै छैन, अनि कसलाई बाटो
बाटो छोडिदिएको छ जस्तै गरेर
अन्त अनि
काँडा बिछाइदिएको छैन आमा बाउले।
त्यही त
आउने चाहिँ आफ्नो काम हो, आउनु पर्यो।
हो सही हो।
गाडा लाएर छेकेको छैन।
अब बुवालाई पनि लाउँ न त आज, अब बुवालाई पनि लाउँ।
ल आज बुवालाई पनि लाउने,
बुवालाई चाहिँ किन छुटाउनु?
मम्मीको मात्रै मुख हेरेर किन बुवाको नहेर्नु होइन?
हामी त फेरि सबै यो बुवाको मुख हेर्ने दिन पनि मम्मीलाई राख्छौँ, मम्मीको मुख हेर्ने दिन पनि बुवालाई राख्छौँ होइन? हो नि बुवा होइन? हामी अब तर हेर्ने चाहिँ खास गरी भनेको आज ओ मम्मीको मात्र। अनि खै त अनि तपाईँ चाहिँ के नगर्ने?
पहिला
खै खै
आयुषले नलाइदिने?
म लगाइदिन्छु,
कस्तो यो छोड्न, आफू ढोकाएर आफू चाहिँ यसो गर्ने त कस्तो होइन, के गरेको यसले?
पक्नु न एकछिन छोड्नु न, के गर्न आँटेको? ए
आफू अगाडि आएको यही गर्छ यार।
भाग्यो भएस
म लगाइदिन्छु अब सबैजनालाई।
पक्नु है,
हो ल हजुरबाको ल।
यहाँ मुख हेरेको त भर्खर टिका मात्रै लागेको छ, कहाँ मुख हेरेको छ त? खै यहाँ आउनु न बुवा, कहाँ हिँडिहाल्नु भएको त फेरि?
फेरि बनाऊ।
ए बुवालाई चाहिँ मम्मीको मुख हेर्न दिनु भनेर बुवा भागेको भागै हुनुहुन्छ।
आयुष त चाहिँ अनि के तेरो त काम भएन त स्कुल छुट्टी भएको आज त।
ललिपप आयुष
मजा आइरहेछ नि ललिपप खान त।
थोरै खानु बुवा त।
बुवालाई फेरि सुगर छ होइन, मैले खुवाउनु पर्दैन?
ल
पर्दैन।
ल ल ल ल ल ल है ल साथीहरू, ल हेर्नुहोस् अब।
ए पर्दैन, मैले खुवाइसकेँ।
न एक एकवटा अनि पो हुन्छ त।
पक्रियो भइसक्यो।
पक्रेर सघाउला नभने
यहाँनिर बस्नु, यो लुगा
भयो भयो।
त्यो लुगाहरू चाहिँ नल्याउनु नि अरू त्यहाँ आउनु।
हो, जहिले यसै भन्नुहुन्छ भन्ने मलाई थाहा थियो के।
लुगा
धेरै भयो अरे,
यहाँ मम्मीले कहाँ मजाले खाइसकेर
बेसी भएर लुगाहरू राख्नको भारी
धेरै भयो भन्नु तर एकचोटि के लगाएर आउनुहुन्छ? एकचोटि
कति फेर्नु लुगा
कहाँ लगाउनु, यो लगाउन मिलिहाल्छ यो?
लगाउनु मिल्छ त?
अब
अरू बेला लाउला,
ए हो,
यतिकै भइगयो, भोलि पर्सि भइहाल्छ।
भयो।
तिज
अरू बेला लाउला।
कस्तो देख्यो? राम्रो देख्यो, राम्रो छ यो कलर।
दामी
जहिले रातो जहिले रातो भयो कि, अनि मम्मीको चाहिँ धेरै रातो देखियो, अनि त्यही भएर यसपालि चाहिँ हामीले रातोलाई क्यान्सल गरेर मम्मीलाई अर्को कलर।
जहिले रातो, जहिले रातो मात्रै किन लाउनु भनेर नि त। तर यस्तो
आँचलमा रातो हो,
आँचलमा रातो छैन कि, यहाँ चोलोको कपडा छ।
होइन छैन,
हरियो यो।
यो चोलोको कपडा छ, यो चोलोको कपडा यहाँ छ, यो छ नि, यो चोलोको कपडा हो कि, यसको चोलो बनाएर अनि साडी र चोलो सेट।
किनकि अलिकति मम्मीलाई नयाँ लुक्स देखियोस् न भनेर नि त, किनभनेदेखि
ल अब मम्मीको मुख हेरिसक्यौँ हामीले होइन। अब यहाँ मम्मीले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ।
अब टिका लाउने कार्यक्रम चल्दैछ हाम्रो।
कपाल चाहिँ अलिक हटाउनु न त एउटा हातले, छोरोको जस्तो कि जेल लाएर आउनु पर्थ्यो होइन, अरू अरू पार्नुलाई।
ल होइन, जेल नलाग त्यो जेल सेल अलिक त्यो उटपट्याङ अचेल मन पर्न छोडेको छ क्या मलाई, त्यो नि ठिक्क सिम्पलै ठिक लाग्छ क्या।
पहिले पहिले जति मन पर्थ्यो, अब बुढो हुँदै गइयो
हो अचेल होला होला सायद होला।
बुढो हुँदै जय बुढो भइसक्नु भयो त मम्मी बुवा बुढो तपाईँ।
भयो नि अब 30-31 लागिसके अनि
छोरो यत्रो आफू जत्रो भएपछि पनि बुढो नभएर कहिले हुनु त अनि।
अब त पो भर्खर कि छेस् त
हाँस्दैछ आयुष चाहिँ। म कसरी भर्खर कि छु कि मेरो चाहिँ छोरा नै होइन जस्तै गरेर त चाहिँ भर्खर कि जस्तो भन्नु।
भइस् नि अब भर्खरै भर्खर बुढो भइसक्यो।
म खिचिदिन्छु।
ल आज त आशीर्वादै आशीर्वाद
आशीर्वादै आशीर्वाद।
होइन।
कपालको क्यामेरा अहिले तान्ने हुँदा टिका सबै झर्छ।
कपाल सबै त्यो अगाडिको आउँछ नि त, अनि त्यही भएर। हेर्नु साथीहरू, हाम्रो मदर्स डे चाहिँ यस्तै यस्तै भयो। हजुरहरूको कस्तो भयो यसो कमेन्ट बक्समा कमेन्ट लेख्नु होला। टाढा टाढा हुनुभएको आमाहरूलाई त कति धेरै याद आउँछ नि मदर्स डेमा, अनि टाढा टाढा हुने बाबाहरूलाई फादर्स डेमा है। हाम्रो मम्मी पनि धन्न आज कहीँ जानु भएन।
पहिले माइत गएको देख्थिनँ भन्नु नि त, आज हेर्नु है मजाले माइतीमा छौँ हामी।
म धेरै आउँदिनँ पनि, कहिलेकाहीँ मात्रै आउँछु नि त, त्यही भएर।
हतापता आएको देख्नुहुन्न अनि भन्नुहुन्छ भनेको
हो सही हो नि त, अनि हतपत अब हामी पनि आउँदैनौँ।
देख्छौँ त्यस्तै भन्छौँ भनिदिनु है साथीहरूले पनि, जस्तो देख्छौँ त्यस्तै भन्छौँ भनिदिनु है।
साथीहरू यहाँनिर हेर्नु है, अब आज त मम्मीले यहाँ खाना बनाउनु भयो, अब खाना खाएर जाने हो। खाना नखाइ जान्छु, मुवाकोमा मुख हेरेकै छैन भनेर भनेको, खाना खाएर जा पकाइसकेको छ भनेर
होइन यस्तो भयो, अब नियम चाहिँ खास गरी खाना नखाइकन होइन, तर आज मम्मीको हातको खाना अब
हेर्नुपर्ने हो।
अनि कस्तो 12 बजी आउँदा पनि खाना के अरे उहाँले नगरिकन आउँदा चाहिँ बिहानभरि चाहिँ के गरी,
पाकिसकेको छ खाना त पकाइसकेको छ, उहाँनिर पकाएर आएको नि त।
अनि उहाँले उहाँलाई नहेरी नभेटी किन चाहिँ यति बेरसम्म चाहिँ किन ढिलो गर्नु?
अब मम्मीलाई गाली गरेको चाहिँ
त्यस्तो होइन कि मुमा माइत जानुभएको छ, अहिले उहाँ पुगेर आइज म पनि आउँछु भन्नुभयो, त्यही भएर पनि यता आएको क्या, नभए चाहिँ म वहीँ सकेरै आउँथेँ, तर अब ठिकै छ।
आइस
आइसको पानी टक्क सानो।
अब खाना खाएर जाने, अनि त्यस पछाडि मुवाको मुख हेर्ने है। यहाँ मम्मीले खाना रेडी गर्दै हुनुहुन्छ। यता हाम्रो दाई बसिसक्नु भएको भाषणलाई, यता आयुष के छ आयुष? हात लगाउँछु अरे। आइ हाय हाय के छ ए डन्डीफोरले ओठ फुलिरहेको बिचरा,
सही हो, केही छैन। मेरो यहाँ 81 डन्डीको निस्केर।
फुल फुल भइरह होइन। हाम्रो मम्मी आज साडी लाएर चाहिँ काम मान्छे होला होइन?
छैन खासै कि त्यो लाउन एकछिन उयो गाह्रो लागेको मात्रै हो।
अँ
फेरि कहीँ हिँड्नु छ भने चाहिँ फेरि जाँगर चल्छ, अब कहीँ हिँड्नु छैन अन्त साडी के घरैमा त हो नि, कुर्तै लाएर नि चल्छ भनेर नि।
अँ त्यही त अनि।
हिँड्ने हुँदा त आमै कति छिटो लाउँछु लाउँछु।
ल अब हामी पनि खाना खान्छौँ। ल साथीहरू हामी पनि खानासाना खायौँ ओऱ्यौँ होइन। अब मम्मी पनि लुगा चेन्ज गर्ने अरे, मम्मीलाई यहाँ साडी लाएर बस्दा त हैरान लागिसक्यो किन?
कति लाउनु त हौ दिनभरि साडी बिहानदेखिको,
अनि आज कस्तो रमाइलो लाग्यो?
अनि मजा आयो।
रमाइलो भयो, मजा आयो
सधैँ हो यसरी नै आएर बसेर गफ गरेर आनन्द बनाएर गए त मजै आउँथ्यो नि सधैँभरि। के गर्नु हतपत आउँदिनँ, टाढा चाहिँ यस्तै कुरा मलाई गाह्रो पऱ्यो त।
है। मम्मी पनि के के भन्छ भन्छ, टाढा छु अरे, म अब आइरहन्छु त नि, किन नआउनु र। ल साथीहरू अब मम्मी पनि लुगा फेर्नु ल फेर्नु। अब म पनि जान्छु है, किनभने मुवाको मुख हेरेकै छैन नि त, त्यही।
त्यही भएर अब गएर मुवाको मुख हेर्नु छ। अब मम्मीले खानासाना नखाइ फेरि जानै दिनु भएन, यहाँ खानासाना पकाइ रेडी गर्नु भएको रहेछ। अनि खाना खाँदा ओर्दा एकछिन बसेर गफ गर्दा ओर्दा यतिखेर भयो। अब गएर फेरि मुवाको मुख हेर्न बाँकी नै छ। यहाँ अल्छेले के भयो? अल्छे केही भएन।
केही भएन, मलाई आनन्द भएको, खानासाना खाएर बस्यो। अब निस्किन आँटेको।
यहाँ दोकानमा के खाउँ के खाउँ भयो होला हो।
अब हाम्रो होइन केही खाँदिनँ म।
ल साथीहरू, अब हामी पनि घर आइसक्यौँ होइन। अनि म यहाँ ठ्याक्क घर पनि आइपुगेँ। अनि यहाँ मलाई चाहिँ एकजना कुरियरको दाईले चाहिँ यो सामान दिएर जानुभयो। यो सामान कहाँबाट आएको भनेर मैले सोधेको, काठमाडौँबाट आएको रहेछ। यो चाहिँ उहाँको लागि चाहिँ मदर्स डे गिफ्ट रहेछ कि। अब यहाँ के छ हेरौँ होइन। माताजी यहाँ आउनु न, यहाँ तपाईँलाई यहाँ हेर्नु के आएको छ, तपाईँलाई के आएको छ यहाँ आउनु त। कस्तो भयो, रमाइलो भयो माइतमा मदर्स डे?
राम्रो भयो नि, माइतमा रमाइलो हुँदैन।
रमाइलो भयो? ए
आयो पैसा गयो पैसा धेरै आयो।
तपाईँको लागि मदर्स डे गिफ्ट हो। अहिले एकछिनमा अनबक्सिङ गर्नु पर्ला। कसले पठाउनु भयो होला गेस गर्नु न,
वेट छ त, मलाई त थाहा नै भएन नानी कसले पठाउनु भयो।
थाहा भएन। गेस चाहिँ गर्नु न, कसले पठाएको होला गेस चाहिँ गर्नु न।
गेस गर्दाखेरि रियासियाले त होइन, अन्त रेसियाले हो कि ए रेखा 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 हो, मैले रेखाले जस्तो लाग्यो।
गेस गर्दै गर्नु, गेस गर्दै गर्नु। अहिले उ गर्नुपर्छ हो, गेस गर्दै गर्नु कि।
अँ
अब म सबै रेडी गर्छु।
अँ
अब मम्मीको मुख हेरेर आइसकेँ, अब तपाईँको मुख हेर्छु, अनि त्यस पछाडि गिफ्ट अनबक्सिङ गरौँ ल।
ल
कस्तो लाग्यो त्यो हेर्नु त मदर्स डेमा गिफ्ट आउँदा?
मलाई राम्रो लाग्यो कि, तर भित्र चाहिँ वेट छ छन चाहिँ होइन।
भित्र के छ के छ होइन, वेट छ, अहिले हेर्नुपर्छ ल।
अँ तर मलाई रेखाले जस्तो लाग्यो यो।
हो ल हेर्दै जाउँ न त।
अँ ल
साथीहरू अहिले चाहिँ अब हामी पनि ससुरालीबाट आयौँ। ससुरालीबाट आउन साथ यहाँ मम्मीलाई पनि गिफ्ट आयो। आज त मुवालाई पो धेरै, आज त मुवाको पो दिन आमै मुवा आज त
मलाई नै थाहा छैन अब छोराले बुहारीले ल्याएको हो कि बाहिरबाट आएको गिफ्ट हो कि, त्यो त मलाई नै थाहा छैन।
आम्मामामामा गिफ्टै गिफ्ट हेर्नु त साथीहरू, बाफ्रे बाफ्रे। लु आज त मुवाको त हो के हो आज त ए माताश्री औँसीमा पनि मुवालाई
आज उहाँको अनबक्सिङ गरेर दिन जान्छ। माताश्री औँसी, माताश्री औँसी।
जे होस् मुवालाई पनि फाइदै फाइदा छ।
ल अब मुवाको मुख हेरौँ होइन।
लु मुवाको मुख
आज चाहिँ मुवाको ढिला ढिलै
फुल चाहिँ
हेरौँ, तपाईँहरू
भयो।
ल्याएन होला, ल्याउ त्यहाँबाट टिपेर।
पनि हेर्नु।
आज मुवाको मुख हेर्न ढिला ढिलै भयो। माता
आज सबभन्दा लास्टमा किन मेरो मुख हेरे भनेको त कुरा यो पो रहेछ।
यस्तो भयो क्या कुरा, के भयो भने पहिला कुरा त आज मुवा माइत जानुभएको थियो बिहानै बिहानै माइत गइसकेपछि अब बल्ल बल्ल माइत जानुभएको मुवालाई अब आइज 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 भन्न पनि मलाई पनि अप्ठ्यारो लाग्यो।
हामी पनि माइत गयौँ।
लु ठिकै छ नि त, त्यहाँ सकेर आउनु नि त भने। त्यति बेरसम्म हामी पनि मम्मीलाई गएर हेरेर आउँछौँ भने। अब आमा हो, आमाहरूलाई जता जसरी हेरे पनि आफ्नै त हो नि होइन, कि हुँदैन त्यस्तो हुन्छ नि होइन।
हुन्छ अँ
अनि हामी ससुराली गयौँ, अनि मम्मीलाई पनि हेऱ्यौँ। अनि मम्मीलाई हेरिसके पछाडि फेरि अब हामीलाई चाहिँ यहाँनिर अचानक फोन आयो। फोन आएपछि हजुरहरूको गिफ्ट आउँदैछ है भनेपछि अनि फेरि अब हामी अडिनु त पऱ्यो नि त, अब त्यहाँबाट आउन टाइम लाग्छ। आइसके पछाडि त्यस पछाडि त अब कान्छीले देखिहाल्नु होला भनिहालेँ होइन कान्छी?
सही हो। ल आउनु टिका लगाइदिउँ, आयुषले खिच नि त ल।
ल ल
आऊ छोरो, बिहान आमाले लगाइदिनु भएको होला।
ल ल नानी यहाँ खिच उयो गर त, ल ल टक्कसँगले ल ल राम्रो निकाल्दै है नानी।
मेरो राम्रो निकाल्दै भाइ।
ल ल म पनि आएको छु नि होइन।
मुवाको राम्रो निकाल्दै ल।
ल माता श्री औँसी आज ल
आज माथा औँसी राम्रो निकाल,
माताश्री औँसी, यो कलर चाहिँ कति राम्रो छ हाम्रो यो टिकाको नि।
ल ल ल अब माता श्री औँसीमा टक्कसँगले अब
अलि तल तलै लगाऊ न है, साह्रै माथि माथि नजाऊ।
जहिले छोरी बुहारी एउटै हो भनेर घमण्ड नगर्नु, कुनै कुनै घमण्डमा आफू पनि झुक्नु,
अँ
ए एउटा कुरा ननिकाल्नु न, अब सक्यो होइन।
एउटै कुरा जहिले ननिकाल्नु।
म चाहिँ के भन्छु भने सधैँभरि यस्तै होस् होइन।
होइन, उसले भन्नुभन्दा नि तँ चाहिँ भन्न, म माया तँलाई गर्छु कि गर्दिनँ त्यति हो,
सधैँभरि यसरी नै
छोराको
अरू कुरा
मिलिजुली,
माया लाग्दैन छोरीको मात्रै लाग्छ नभन्नु।
सधैँभरि यसरी मिलिजुली बस्न पाऊँ, यसरी नै सधैँ आमाको मुख हेर्न पाऊँ।
तैँले कुरै टारिस, मैले भनेको कुरै भन्ने
यो वर्ष मात्र होइन, अर्को वर्ष पनि यसरी
त मुवाको कुरा सुन त सुरुमा।
होइन।
नै आमाको मुख हेर्न पाऊँ।
मैले गल्ती बोलेँ कि सही बोलेँ त उसैलाई थाहा छ नि त।
एकदम सही हो नि हौ। म छोड्दिनँ, कुरा नसुन्नु क्या, तपाईँको छोराको कुरा सुनेर यहाँ कामै छैन।
ल अब के सुन्नु? ल ल
हातैमा ढोग ल, ल भाग्य मानिस हुनु, ल भाग्य मानिस हुनु, सदा सदा सुखी रहनु, कहिले नरिसाउनु।
ल अब सधैँ सुकिरहनु। ल ल
ए चक्लेट खुवाउनु न, चक्लेट।
होइन यो ए यो टोक्नु, ए यो टोक्नु, ल ल ग्राममा ओ यसलाई
यो चलेन,
त्यसो गर्नु हुँदैन।
टोक्नु टोक्नु, ए होइन यो टोक्नु न, यो ल ल ल छिटो टोक्नु।
अर्को चाहिँ टोका न हौ।
ल
ए ल भइहाल्यो भइहाल्यो, यो भयो त, मैले टोकाएँ। लु हेर्नुहोस् है साथीहरू, टक्कसँगले
ल आज खुवाउने दिन मात्रै हो।
ल यो त कलर पो लाग्यो त।
ल यो चाहिँ अब हाम्रो छोरा बुहारीको तर्फबाट।
ल यो छोरा बुहारीको तर्फबाट लो होइन।
Thank you.
ल अब यो गेस गर्नु कसले पठाएको।
अनि त्यस पछाडि त्यसले छोड्न एकछिन, कति हतार गरिदिरहेछ यो फेरि। यो कसले गेस? लो लो यो कसको यो गिफ्ट है, यो बाहिरबाट आएको है, यो स्पेसल हाम्रो।
हाम्रो मुवाको प्यारी छोरीहरू हुनुहुन्छ दुईजना काठमाडौँमा, उहाँ छोरीहरूले चाहिँ पठाउनु भएको मुवाको लागि यो गिफ्ट।
Thank you.
A अब यो गेस गर्नु ल ल यहाँ के के छ?
यो गेस गर्न लाउनु यहाँ, गेस गर्नु न, गेस गर्न लाउनु न, गेस गर्न लाउनु न, हौ
छ सबै छ। लु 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 गेस गर्नु।
ए बुझे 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 बुझे।
यो को?
गेस गर्न लाउनु।
यो म भन्छु रेखाले,
लो को रेखाले?
रेखाले
कुन रेखाले?
रेखा
कुन
को रेखाले भन्नु रेखा
रेखा?
को रेखा?
ए के अरे नाम रेखा रेखा
को रेखा? को रेखा?
हो रेखा दिदीले नै हो ल, रेखा दिदीले नै हो।
रेखा दिदी, रेखा दिदी।
यो रेखा दिजूले होइन?
फ्रम रेखा राई युएसए।
ए हाम्रो युएसबाट होइन। यहाँ एकछिन ल, यहाँ फोन पनि गराइदिनु पर्ने छ दिदीलाई।
फोन आयो।
ल मम्मीको फोन आयो एकछिन।
ल यो चाहिँ हाम्रो रेखा दिजूको तर्फबाट मुवाको लागि औँसीको मुख हेर्नु भएको। ल अब हेर्नु यहाँ के के छ आफैले खोलेर।
अब अनि हाम्रो काठमाडौँको दिजूको कुन अरे?
ल यो बिचको मुनिको हाम्रो बिचको दुईजना छोरीहरूको, यो रेखा दिजूको।
मैले अघि चिनिसकेँ।
लु रेखा दिजूको, रेखा छोरीको।
अब सबैजनालाई लाग्ला रेखा दिजू भनेको चाहिँ को भन्नुहुन्छ नि, हाम्रो स्कुटी किनिदिने हाम्रो दिदी होइन।
म त हतार हतार खोलिहाल्छु, मलाई त हेर, म त यहीँबाट खोल्छु।
सुरुमा कुनबाट? रेखा दिजूकोबाट
लु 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 बा खिच्नु बा।
एकछिन खोल्नुभन्दा अगाडि यहाँ यसो यहाँ हाम्रो दिदीसँग होइन फोनमा यहाँ हाम्रो दिदीलाई चाहिँ म फोन लाउन खोज्दैछु, हाम्रो रेखा दिजूलाई होइन।
फोन लगाइदिने।
यहाँनिर कहाँ हुनुहुन्छ फेरि अब हाम्रो रेखा दिजू?
कहाँ हुनुहुन्छ फेरि?
अब हाम्रो
एकैचोटि क्यामेरा देख्दा तर्सिनु होला।
यहाँनिर खोइ हाम्रो ए दिजू उठाउनु न ला, आज चाहिँ फेरि किन ड्युटी हुनुहुन्छ कि क्या हो? ए ड्युटी होइन काममा हुनुहुन्छ कि क्या हो? ल ल साथीहरू, रेखा दिजूलाई फोन गरेको होइन, रेखा दिजू चाहिँ अहिले बिजी हुनुहुन्छ कि क्या हो, सायद कलमा आउनु भएन।
बिजी हुनुहुन्छ
अब मुवा तपाईँ अब के भन्न चाहनुहुन्छ रेखा दिदीलाई, भन्दै गर्नु न।
म अब गिफ्ट हेर्छु अनि सबैलाई धन्यवाद
ए त्यसरी गिफ्ट हेरेर त बोल्न पाइदियो नि त, बाटो हुनुहुँदो रहेछ।
सबैजनालाई, सबैजना छोरीहरूलाई मलाई सम्झेर गिफ्ट पठाइदिनु भएको छ होइन।
बस बस ज्ञानी।
मलाई आमा सम्झेर मेरो आज औँसीका दिन उहाँहरूले मेरो मुख हेर्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उठाउनु बाहिर हुनुहुन्छ नहुनु।
जहाँ जहाँ भए पनि सुखी रहनु, खुसी रहनु, सधैँभरि कसैलाई कहिले पनि नराम्रो दुख बिराम कहिले पनि नहोस् भन्न चाहन्छु म।
ल ल साथीहरू, अब यहाँ हाम्रो रेखा दिजूलाई चाहिँ मैले कल गरेको थिएँ, तर दिजूले फोन उठाउनु भएन। त्यसको लागि चाहिँ अब म सरी माग्न चाहन्छु सबैजनालाई। रेखा दिदीसँग भेट गराउने मेरो इच्छा थियो, तर रेखा दिजू भनेको चाहिँ हाम्रो त्यो स्कुटी किनिदिने हाम्रो मेन होइन, मेन हाम्रो साउ भनौँ न, हाम्रो मेन
Thank you.
हाम्रो दिदी हो, दिदी दिदी
हाम्रो दिदी होइन, हाम्रो स्कुटीको धनी हाम्रो रेखा दिदी हो नि त होइन।
हो।
किन रेखा दिदीले किनिदिएको स्कुटीको धनी त अब हाम्रो दिदी हो, अनि त्यही भएर अनि हाम्रो दिदीलाई चाहिँ अब सम्झेको हो होइन।
मैले मामुको मुख हेरेँ कि
अहिले हेर्नुपर्छ।
म
लु लु सबैभन्दा पहिला अब गिफ्ट खोलौँ।
मामु मुवाको।
ल लु यो रेखा दिजूको,
यो रेखा दिजूको
यो रेखा दिजूको। लु
ल हाम्रो मुवालाई गिफ्ट।
हेर्नु हेर्नु के के छ मुवा, कस्तो कस्तो रहेछ। हो कस्तो राम्रो आएछ त हौ कुर्ता सुरुवाल त,
आम्मामा मुवालाई त कुर्ता सुरुवाल मनपर्छ अरे नि त धेरै जसो।
खतरा आएछ त। अनि
खोल्नु न खोल्नु, सट्ट सट्ट।
thank you. होइन होइन नखोलौँ,
किन
बिग्रिन्छ भनेर 40
ठिक्क त हुन्छ नि। कतिको छ?
40 साइजको हो हुन्छ।
40को हो।
के छ यहाँ?
के छ यहाँ हाम्रो रेखा दिदीले के के पठाउनु भएको छ? लु
ए चुराहरू रहेछ।
चार्लीलाई चाहिँ छैन आज। चार्ली मलाई चाहिँ खोइ भन्दैछ।
चालीको भाइटिका।
Thank you. टिका,
टिका
टिका चुरा।
चुरा,
चुरा
पोते,
पोते लु लगाउनु।
म चाहिँ यहाँ दिदीलाई फोन गरिरहेको छु, उठाउनु भएको छैन।
हो कस्तो राम्रो देखियो नेल पोलिस।
नेल पोलिस मैले पठाउनु भएको रहेछ है।
हो ल
के भन्नुहुन्छ रेखा दिदीलाई?
उहाँलाई धेरै धेरै धन्यवाद छ आज औँसीका दिन होइन।
छोरीलाई होइन।
त्यही त मैले अघि भने त, जतिजनाले सम्झिनु भएको छ आज सबैजना औँसीमा सबैजना आमाहरूलाई मेरो पनि होइन, देश विदेश सबैतिर रहने हुने मेरा आमाहरूलाई पनि मेरो तर्फबाट नमन गर्दछु।
नमन गर्दछु।
उहाँहरू खुसी रहनु, सुखी रहनु, सधैँ स्वस्थ रहनु भनेर भन्न चाहन्छु। कहिले दुख बिराम नहोस्, रोग छ भने पनि नष्ट भएर जाओस्, होइन, सधैँभरि हाँसी खुसी रहनु परोस्। कुनै आमाहरूले वृद्धाश्रम गएर बस्नु नपरोस्। सबै छोराहरूले आमालाई राम्रो राम्रो गर्नु, तर यसले गर्दैन है मलाई।
यसरी नै मेरो जस्तै छोराहरूले माया गरून्। हो, जे पाए त्यही नभन।
ओ छोडिदिनु कि म अनि तपाईँलाई गिफ्ट कस्तो लाग्यो भन्नु न, ड्रेस कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो, राम्रो लाग्यो त,
ड्रेस कस्तो लाग्यो? यो रेखा दिदीले पठाउनु भएको।
राम्रो लाग्यो मलाई। Thank you. मलाई कुर्ता सुरुवाल लु हेर त, अब यसले फेरि मैले सबैलाई भनेको छु, मैले छोरी रेखालाई पनि भनेको छु, जसले गिफ्ट पठाउनु भएको छ र नपठाउनु हुनेहरूलाई पनि आमाहरूलाई सधैँ सदा राम्रो गर्नु भन्न चाहन्छु होइन।
अब रेखा छोरीलाई के भन्न चाहनुहुन्छ? कमेन्ट गर्नेलाई पनि।
मलाई जतिजनाले राम्रो नराम्रो सबै कमेन्ट गर्ने छोराछोरी, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमन छ आज औँसी।
ल अर्को गिफ्ट खोल्नुहोस्, अब अर्को अनबक्सिङ गर्नुहोस् अब।
ल अब अर्को अनबक्सिङ गरौँ।
यो ल यो चाहिँ कसले अरे?
के कलरको ब्याग होला?
यो दुईजना छोरीले हो काठमाडौँबाट।
दुईजना छोरी काठमाडौँबाट भनेपछि तपाईँहरूले बुझ्नुभयो होला। अब हामी नाम चाहिँ लिन चाहँदैनौँ।
यो दुईजना छोरी, यो एकजना छोरी गरेर तिनजना छोरीको यहाँ गिफ्ट अनबक्सिङ भइसक्यो।
तिनजना छोरी अनि हामी चाहिँ
हाम्रो त आउँदैछ पालो, हामी अलि लास्टमै छौँ।
ए ल तपाईँको
आमा
ओ
ओहो ल
ल खतरा आएछ, आइसले गेस
मैले गेस गरेको।
ल आमै ल चक्लेट आएछ, लु यो चक्लेटै खाइहालौँ।
गरेको थियो। ल सुन पापडी ल, ए मुवालाई त ल
पापडी मनपर्ने।
लु यो यो ए लु लु
ल अब यो अस्ति दिदीहरूले लाउनु भयो जस्तै माला पठाइदिनु भएछ।
Thank you, thank you छोरीहरूलाई धन्यवाद छ।
ल ल ए
यहाँ रेखा दिदी झुन्डिनु भयो, यहाँ दिदी दुईजना झुन्डिनु भयो।
मेरो आशीर्वाद, मेरो आशीर्वाद छ नानीहरूलाई।
यहाँ के छ?
यहाँ यो सल छ यहाँ।
ए सल।
ए ल
लु लु सल पनि ओढाइहाल त मुवालाई, ओढाइहाल त सल। लु त लु त
ओहो ल मुवालाई बाहिर हिँड्दा खालि काली हुन्छ काली हुन्छ भन्नुहुन्थ्यो नि।
आहा, ब्याग मलाई राम्रो छ
ब्याग मन पर्यो?
अनि अझै एउटा खालको
अब के गर्नु, अब घुम्न जाँदा लगाउने अब।
होइन, यो यसमा लाउने।
ल
ल
Thank you, thank
ल
यसमा लाउने भन्छ।
you छोरीहरूलाई धन्यवाद।
लु अब के भन्नु स्पेसल उहाँहरूलाई मात्र अब।
उहाँहरूलाई सबैलाई हो, मैले उहाँहरूलाई पनि त्यही लु हेर त।
यो ब्याग बोकेर भन्नु पर्यो।
होइन यो ब्याग त मलाई ठिक्क हुने खालको रहेछ हौ।
ए छोड त, त बिचमा नआइज त, जा भाग उता। मलाई जतिखेर अर्काको आरिस गर्छस् यहाँ मुवालाई आएको ब्याग बल्ल बल्ल त्यो आफू पनि किनेर दिँदिनँ, अर्कालाई किनेको नि आँखा लाउँछ होइन। लु
हाँसेको हौ Charlie.
Thank you छोरी, चाँडै भेट्नुपर्छ फेरि अब होइन, चाँडै भेट्नुपर्छ, घुम्न जानुपर्छ, यसो चिसो
ए
बसाए
हावा खाने ठाउँतिर जानुपर्छ होइन।
अनि चार्ली चुप लाग्न।
खुसी रहनु, सुखी रहनु, आनन्दले चिसो हावा खाँदै बस्नु। हामी त गर्मीमा आथाथा गर्दै बसेको छौँ।
भनेपछि आज मुवा ह्याप्पी। ल आमामा मुवालाई लु एकचोटि ब्याग देखाइदिनु सबैलाई।
Thank you, thank you.
लु हेर्नुहोस् होइन, यहाँ सुनपापडी अब खाइहाल्छौँ हामी पनि अब।
ल यो दिजूको तर्फबाट यहाँ मुवालाई
लु मुवालाई पनि खुवाइदिइहाल्नु त।
म त यो खोल्छु, यसले मेरो गिफ्ट अहिले नखोल,
पख्नु, यहाँ तपाईँलाई खुवाइदिन आँटेको। ए म खान्न हौ।
मेरो गिफ्ट नखोल अहिले।
ल ल मुवालाई त कति धेरै माया हेर त।
यहाँ दिजूहरूको तर्फबाट मुवालाई यसो
अब यो फेरि अब यहाँ फेरि यो एक महिनासम्म मुवाको मुख हेर्ने दिन जाँदैन है फेरि साथीहरू, एक महिनासम्म के के छ।
एक महिना जाँदैन मुवाको मुख हेर्नु दिन।
मैले पकाइसकेँ, मैले
होइन एक महिनासम्म मतलब अब आउने गिफ्टहरू भोलि आउँदा नि हुन्छ भनेको नि त मुवाको लागि, किनभने मुवाको मुख होइन कसैले त ढिलो गरेर पनि गिफ्ट पठाउन सक्नुहुन्छ नि त। ल ल ल बब्बाल।
ल ल माताजी
आमा एउटा।
ए सुनपापडी राम्रो हुँदो रहेछ त है। खै ल
ल यो चाहिँ मुवाको दुईजनाको छोरीको तर्फबाट,
ल ल
एकजनाको मात्रै भयो त।
यो एकजनाको भयो, अर्को एकजनाको पनि।
एकजना सबैको तर्फबाट भयो। अब जे भयो नि अब दुईजना छोरीको हाम्रो।
ल दुईजना छोरीको तर्फबाट दुवैचोटि खुवाइदिएँ मैले।
Thank you.
खै
ल खाऊ तिमी पनि,
Thank you. ल त्यो चार्लीलाई पनि अलिकति देऊ त नानी लगेर।
सदा सदा आमा छोरीको माया यस्तै रहोस् भन्न चाहन्छु।
खोइ खोइ म पनि खाउँ दिदी बहिनीको यसो खाउँ त म पनि।
एकजना सालीको एकजना घरवालीको
साली साह्रै मिठो पठाएछौ।
खाएँ है मैले त। मुवा सक्नु भयो।
अब यो मुवाले यो दराजमा यस्तो लुकाउनुहुन्छ कि बरु यो कमिलाले खाइसक्छ, तर
यो तिमीहरूलाई पठाएको कि मलाई त यति चाहिँ भन न लु।
त्यस्तो गर्नु हुँदैन नि त मुवा, त्यस्तो त कहाँ भयो त।
अहिले पख न, पख पख अहिले खाने भन्छ नि तेरी आमा, म दराजमा लुकाउँछु।
ल अहिले खाने
ए 100% हो।
मैले भने होइन, ऊ दाइले भन्नुभयो
लु अब हाम्रो त अब सिम्पल छ मुवा।
मुवाले चुरा लाउनु भएको रहेछ, यो चुरा लाउनु।
ल ल यो चाहिँ हाम्रो।
Thank you छोरा बुहारीको तर्फबाट पनि।
ल ल अब कुर्ता सुरुवाल।
लु हेर्नु खोलेर अब त्यो पनि कस्तो छ।
मुवालाई कुर्ता सुरुवाल कुर्ता।
जति जहिले कडा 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 कलर लाउनुहुन्छ, त्यही भएर मैले आज अलिक मधुरो कलर ल्याएको।
ल ल राम्रो लाग्यो।
राम्रो छ, राम्रो छ,
ल
राम्रो छ कलर, कस्तो लाग्यो?
कलर पनि ठिक छ।
एक्स्ट्रा हो नि।
लु चुरा पनि हालिदिइहाल त मुवालाई।
लु त कता घुसाम?
आमामा ल यिनलाई दे, यो खोलौँ ल, यो धरानको चुरा खोलौँ ल अहिले।
ल
धरानमा हामीले बुढा सुब्बामा किनेको, बुढा सुब्बा मन्दिरमा हामी तिनै चारैजनाले किनेको थियौँ, रिया श्रिया म मुवा भएर।
है ल आज त मुवालाई पो रमाइलो भयो त हो।
आज त मुवाकै दिन हो नि त।
यो छोराछोरीको पनि मुख हेर्ने दिन आइदियो, कति राम्रो हुन्थ्यो।
अनि आउँछ त अनि
ल
कहिले हेर्नु?
तिजमा छोरीहरू बोलाउने, छोरा बज्याको त आउँदैन रहेछ।
यसमा ठिक्क हुन्छ होला यो त, छोराको आउँदैन नि।
आउँदैन।
ल thank you, मैले धेरै गिफ्ट पाएँ होइन आज।
ल आज त मुवा त ह्याप्पी नि, आज त निन्द्रा पनि आनन्द लाग्छ होला मुवालाई।
होइन सधैँ निन्द्रा त लाग्छ कि भाइ, तर पनि म आज नि मेरो छोरी एउटा मात्रै छ भनेको थिएँ, तर मेरो छोरी धेरै हुनुहुँदो रहेछ भन्ने कुरा
तर आज अलिक आज
आज थाहा
चाहिँ
अब
पाउनु भयो।
मैले आज थाहा पाएँ।
छोरीहरू होइन अब बढ्दै जानुहुन्छ, अरू अरू छोरीहरू पनि हुनुहुन्छ।
मेरो छोरी धेरै हुनुहुँदो रहेछ भन्न चाहन्छु होइन।
लु यो पनि बोकाइदिए त मुवालाई। लु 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 हेर्नुहोस्
ल
ल
साथीहरू, लु हेर्नुहोस् त।
सधैँ खुसी रहनु, सुखी रहनु, सबैलाई राम्रो, गरिब दुखीलाई राम्रो हेरविचार गर्नु होइन। अब यही नै भन्न चाहन्छु।
तर यही मौकामा हाम्रो रेखा दिदी चाहिँ कता जानुभयो साथीहरू, त्यही तनाव भयो होइन। रेखा दिदीसँग एकछिन बोलौँ म त भनेको, हाम्रो मुवालाई हाम्रो रेखा दिदी नै हराउनु भयो होइन। अब
फोनै उठाउनु भएको छैन।
फोनै उठाउनु भएन, अरू बेला चाहिँ फोन गरिरहने मान्छे आज रेखा दिदी हराउनु भयो होइन।
सुत्नु भयो क्या?
बाहिर भएको मान्छे सजिलो हुँदैन नि, ड्युटी जानुपर्छ, के गर्नुपर्छ।
विदेशमा हुनुहुन्छ नि त उहाँ भनेको, अब अमेरिकामा हुनुहुन्छ, अमेरिकाबाट ओ ओ ओ ओ आउनुभयो।
चम्ची ल्याउनु छोरो एउटा।
लु मुवा ए दिदी यहाँ अनुहार देखाउनु पर्यो।
मैले त गिफ्ट पाएर
म त किन होला भनेर यहाँ।
ए हाम्रो रेखा दिदी उहाँ नै हो। लु यहाँ
मुवालाई आज भ्याइन रहेछ।
ए होइन, खानेकुरा पनि खाँदैछु। कस्तो राम्रो राम्रो मेरो छोरीहरूले लुगा पठाइदिनु भएको छ। यहाँनिर अँगालोभरि छ, यहाँ हेर्नु न, यहाँ ब्याग लुगा टन्ने। आज त म कति धनी भएँ, मेरो छोरी कति रहेछन् भन्ने आज मात्रै मैले थाहा पाएँ क्या।
ए आज आएर चाहिँ मुवालाई
आज चाहिँ मैले एकदम पक्का, हिजो अस्ति चाहिँ हो कि होइन भन्दै चाहिँ आज चाहिँ मलाई एकदम पक्का भयो कि मेरो छोरी हो र।
आज पोते नै हेर्नु कतिवटा लाउनु भयो रहेछ, एउटा माला एउटा पोते।
देख्नुभयो माया गर्ने कति रहेछन् भन्ने कुरा थाहा पाउनु भयो।
त्यही त, अब थाहा त कसरी हुन्छ अरू बेला त होइन, यो आजै त थाहा पाएँ नि मैले पनि।
अनि हो
अब यहाँ तिजा बोलाउँछु नि, यहाँ थपक्क आउनु पर्छ नि।
बिचरा दिदी पनि हिजो भर्खर इमर्जेन्सीबाट डिस्चार्ज भएर आउनुभएको नि, बिमारी हुनुहुन्थ्यो नि,
के भएको थियो,
बिरामी
डक्टर उहाँ हस्पिटल जोइन हुनुभएको थियो।
के भयो?
बिमारी भएर त्यतिकै ज्वरोहरू यताउति।
ए मलाई पनि ज्वरो आएर 2 दिन त सुतेँ त, म पनि
लिन बोल्नु।
लु ल अब हेर्नु होला, अब यहाँ अब विदेशबाट अब हाम्रो रेखा दिदीसँग कन्ट्याक्टमा हुनुहुन्छ।
सुतेँ नि 2 दिन त ज्वरो आयो, तर दबाई खाएर निको चाहिँ भयो, हस्पिटल चाहिँ जानु परेन।
ल ठिक छ, अहिले त्यो कुरा नगरौँ। अहिले अब यहाँ दिदीलाई आज के भन्नुहुन्छ त्यो भनौँ अब।
Thank you भन्न चाहन्छु भने त मैले, मेरो छोरी एउटा मात्रै छ भनेको मेरो छोरी धेरै हुनुहुँदो रहेछ होइन।
सरप्राइज गिफ्ट भयो होइन।
आज मैले थाहा पाएँ। सदा सुखी रहनु, खुसी रहनु, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, सबैलाई माया यसरी नै गर्नु सधैँभरि होइन। औँसीमा मात्र आमा सम्झिने होइन, अरू बेला पनि आमालाई खोजी गर्नु।
तिजमा बोलाउँछु भन्ने होइन?
यो भाइले आमालाई कतिको दुःख दिँदैछ कि छैन कि, आमासँग यसो बुझ्नु पर्यो नि त। कहाँ अनि यो छोरासँग मात्रै खुसु खुसु बोलेर भयो त। त्यही र त, यो छोरो कस्तो छ के गर्दैछ भनेर यसो बुझ्ने गर्नु है छोरीहरूले।
मलाई नै हान्नुहुन्छ।
नगरौ ल, चार्लीलाई दिएर आऊ,
अनि अहिले कता घरमा कि?
चार्लीलाई।
त्यही अब बाबु घरमै, अब बाबुलाई भर्खर पिकअप गरेँ, अब उसले खाजा साजा खुवाएर अनि फेरि स्कुल पठाउँछु।
हजुर। ए फेरि जान्छ बाबु?
बाबु फेरि जान्छ आफ्टरनुन, बिहान त सक्यो अब बेलुका।
नजिकै छ?
ल साथीहरू, अब यहाँ रेखा दिदीसँग पनि कन्ट्याक्ट भइगयो होइन। अब अहिले अब हामी चाहिँ अब भ्लगमै छौँ। आजलाई अब धेरै पनि मैले खिचिनँ किनभने यता र उता रमाइलो भयो होइन हाम्रो।
अहिले बाबुलाई स्कुल पठाउनु पर्यो, म पछि कल गर्छु नि है।
हुन्छ, thank you नानी। ल
अनि हाम्रो दर्शकलाई के भन्नुहुन्छ दिदी?
दर्शकलाई केही पनि भन्दिनँ, तिमीलाई सब्सक्राइब गर्नु, सबैले आमालाई माया गर्नु, त्यही
हो
आज आमालाई मात्र
ल
है।
भन्छु भन्नु न, दर्शकलाई केही भन्दिनँ।
उहाँ चाहिँ मेरो स्कुटीको धनी है। ए दिदी,
बाबुलाई स्कुल पुऱ्याउने बेला भयो अरे।
यहाँ हाम्रो दिदी चाहिँ हुनुहुन्छ। ल ल दिदी, ल ल ल
ल बाई बाई।
ल बाई, पछि कल गर्छु है।
ल ल बाई। हस् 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 दिदी, ल ल।
ल बाई।
तपाईँहरू पनि रेखा दिदीलाई केही कमेन्ट बक्समा केही छोड्न चाहनुहुन्छ भने छोडिदिनु, किनभने अब हाम्रो दिदीहरू नै हुनुहुन्छ। यतिका दिदीहरूको म एउटा भाइ होइन, म पो लास्टमा म होइन, म चाहिँ धनी रहेछु,
कसरी कल गर्नु?
भिडियो गरेको थिएँ।
किनभने यतिका दिदीहरूको भाइ एउटा म अनि म धनी होइन?
त्यो त त्यही हो।
होइन हो नि, म चाहिँ धनी नि।
हो त अनि
नाटक
म पनि हो नि भाइ।
मेरो पनि छोरी धेरै भयो नि त, छोरा चाहिँ एउटा मात्रै छ, छोरा पनि बा छन् कि बा अरू पनि के थाहा र हो नि।
ए मलाई छोराको नि हे भगवान् होइन।
हजुर हजुर, तिमी पनि आमाको मुख हेर्ने, छोराले हेरेको छैन भने होइन मेरो मुख।
ल ल साथीहरू, आजलाई अब आज यति नै होइन।
ल हेर, यसरी होइन, टिका लाएर हेर।
अब हामी आजलाई भिडियो इन्ड गर्न चाहन्छौँ। आज यति नै हो नि होइन?
पख्नु, यहाँ छोराले मेरो मुख हेरेको छैन अरे।
उसले खाएन।
ल मामुको मुख हेर्न,
हजुरको पनि।
अब हाम्रो आयुष त केटाकेटी छ कि त्यस्तो खासै अब उसलाई अब वास्ता पनि गरेन, अब केटाकेटी भएर।
मेरो त अघि हेर त, टिकी लगाइदेऊ। अब हेर्छ नि
ल
ल ल ए हो,
बिहानै ह्याप्पी मदर्स डे भन्दै थियो।
मलाई लगाइदेऊ पहिला, अनि मलाई लगाइदेऊ।
अयो त सुनिनँ भन्छ।
होइन मामुलाई नै लगाइदेऊ, मामुलाई नै लगाइदेऊ न
अँ
ल मामुलाई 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 अँ
पहिला, मामुलाई नै लगाइदेऊ। तिमीलाई जन्म दिने मामु त त्यही हो नि, लगाइदेऊ न
थोरै लगाउनु, थोरै।
अँ
निधारमा ठ्याप्पै लगाइदे।
के भन्छौ त अनि मामुलाई आशीर्वाद
ए मैले त होइन त, म चाहिँ किन निधार थापेको? म त आज आमाको मुख हेरेर दिन पो हो त, म त बाबा आमालाई नै हेरेँ। अनि
के गर्नु अरे?
ठुलो ठुलो हुनु।
ठुलो ठुलो चाहिँ हुनु।
मुमाको डाइलग।
ज्ञानी हुनु होइन,
अँ
ल मुवालाई पनि लगाइदेऊ। ल
ल मलाई पनि लगाइदेऊ नानी, मुवालाई लगाइदेऊ अनि मलाई लगाइदेऊ। हाम्रो चार्ली त्यत्तिकै ल्याङल्याङ गरेको गरेकै गर्छ हो।
चार्लीले मुख हेर्ने भन्दैछ,
अघि हेर।
ए चार्ली पनि छोरा हो त मुवा, हाम्रो कान्छो छोरा
अघि हेर अरे।
भयो भयो भयो,
अनि।
हजुर हजुर हजुर,
मन त पुरा गऱ्यौ भइहाल्यो त,
घर मात्रै
भयो भयो।
भयो।
ल ल बाबालाई नै आशीर्वाद दियो नि त।
बाबालाई पनि लगाइदेऊ अरे।
आशीर्वाद त के नानीहरूले दिन मिल्छ? मिल्छ मिल्दैन?
ए मजाले
ए किन मिल्दैन, नानीहरूले टिको लगाइदिन मिल्छ भने
मिल्छ? अँ मिल्छ।
आयुषले आशीर्वाद दिएको त मलाई ठुलो ठुलो हुनु अरे।
ल ल मलाई पनि देऊ नि त आयुष।
ठुलो ठुलो हुनु।
ए सबैलाई ठुलो, अनि घरभन्दा ठुलो भइसक्यो भने टेन्सन। ल आजलाई यति नै होइन।
ल
आज हाम्रो भ्लग चाहिँ यहीँनिर इन्ड गर्छौँ, किनभने योभन्दा धेरै लामो पनि बनाउन चाहँदैन, किनभने आज
आज माइत गएर मजाले बस्यो, घर आइपुग्दा ढिलो भयो। मुख हेर्न
ढिलो भयो। अनि आज मुवाको गिफ्ट आएको छ, रमाइलो भएको छ। अनि मुवा केही भन्न चाहनुहुन्छ फेरि?
मलाई स्याउ होइन, मलाई यो देऊ न
म
अँ
एउटा अङ्गुर।
ए अँ
सधैँ खुसी रहनु, ह्याप्पी रहनु सधैँभरि, यसरी नै माया गर्नु सबैजनालाई भनेको, संसारभरि छरेर जति पनि रहनुहुने आमाहरूलाई मेरो आजको नमन छ।
ल ल ल सबै अँ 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 ल
ह्याप्पी मदर्स डे सबैजनालाई। यसरी नै ह्याप्पी भएर मदर्स डे मनाउनु होला सबैजनाले। अब मनाइसक्नु भयो होला भनौँ न हाम्रो भ्लग आउँदा त होइन। सबैजनाले अब यही हो, सधैँ हाँसी खुसी रहनु, ह्याप्पी रहनु।
चार्ली
सो आजलाई यति नै साथीहरू। हाम्रो मदर्स डे भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
यति नै।
सो सबैजनालाई बाई बाई
बाई बाई। ल बाई बाई, लु बाई।
बाई।
बाई।